हेलो, यहाँलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज बेलुकी पखी हुन लाग्दै फेरि भिडियो स्टार्ट हुँदैछ घरबाटै। यतिखेर म घरमै छु। अब आज यतिखेरदेखि बेलुकासम्म के कस्ता घरमा गतिविधिहरू हुन्छन्, के गर्छौँ, ती भिडियोहरूलाई, ती दृश्यहरूलाई भिडियो मार्फत तपाईँहरूमाझ देखाउने प्रयास रहनेछ। फुल देखिन्छ अलिअलि, यो अनुको मेहनत हो, अरू त्यस्तै छ। हाम्रो घरमा एउटा नुन्न घर, सरको काम सुत्ने खाने। हेलो,
हेलो।
के छ अनुजीको खबर?
ए एकदम ठिक।
हाम्रो घरमा को आएको भन्ने कुरा यहाँ देखाइन्छ। ल, आज हाम्रो घरमा दिदी आज माइत
आज आएको माइत, अब यहाँ खाजाको तयारी हुँदैछ।
आउनुभएको छ। खाजा माइतको खाजाको आज यस्तो तयारी
यता अचार, यो हरियो खुर्सानी, चना।
बुहारीले तयार गर्नु पनि दिदीले नै तयार गरेर कि के हो?
होइन, मैले तयार गरेँ, मैले यसो हात हल्लाइदिए मात्रै हो। दही, चिउरा, आलुको काँक्रो अचार, चनाको तरकारी। अब हामी खाजा खान्छौँ। अनि सट्ट लाएर एकछिन घुम्न गइन्छ होला, अलिक ढिलो जस्तो लाग्छ
हामी दुई
घुम्न।
अनि एकछिन घुम्न गइन्छ अहिले, जानुपर्छ।
ठिक छ।
ल ल खाजा खाऊँ। दही, चिउरा अनि के भन्छ तरकारी, अचार खानु सुरु भइरहेछ।
त्यो त यतै रह, दही चाहिँ यतै रह
दही चाहिँ झन्डै छुट्यो।
दही चाहिँ झन्डै छिट्यो है, दही चिउरा भनेको झन्डै दही छिट्यो। ठिक छ ल। खुर्सानी कतिको पिरो छ? चनामा अझै खुर्सानी मिसिए मिल्दैन, मिचेर खान्छ खाएन होला क्या?
खाइन्छ।
खान्छ है, त्यही होला। नेपाली स्वादिष्ट खानुपर्छ नि होइन?
पऱ्यो। चिल्लो चिल्लो चाहिँ छ है चनामा।
हामी बेलुकाको वाकमा हिँडेछौँ।
बेलुकाको वाक,
अब
बेलुकाको वाक आज माइत आइयो, अब टन्न खाजा खाइयो, खाजा खाइ हिँड्नु पऱ्यो एकछिन।
अब वाक चाहिँ
अनि हामी माथितिर जान्छौँ, भेट्यो भने औँसीलो खान्छौँ।
जङ्गलतिर घुम्छौँ।
भेट्यो भने औँसीलो खान्छौँ।
आजको वाक अब बाटो यस्तो छ, यो
बाटो यस्तो छ, कता कति हिँड्नुपर्छ
जङ्गल त्यहाँ छ, घरहरू यस्तो छ, काफल छ होला,
जङ्गलमा गएर। काफल फल्छ होला है, के त काफल अलिक हुँदैन,
काफल हुन्छ अरे, हुनु चाहिँ कता चाहिँ हुन्छ नि थाहा भएन। यो यसमा हो कि त्यसमा हो?
तर फुल चाहिँ कति राम्रो। यही फुल हो क्या राम्रो भनेको मैले,
टन्न छ है।
कस्तो दामी छ भने नाम चाहिँ थाहा छैन फेरि मलाई।
बाटो बाटा लहरा जस्तो छ।
अब यहाँ घरमा मकै छर्नेको तनाव छ, यहाँ मकै यस्तो भइसक्यो। ल ल मकै नमिल भटास पनि त्यस्तो फेरि।
अब यो लहर साह्रो नमिल्ने।
ल के ल सिमी फलिसक्यो,
यहाँ हुन्छ सिमी, सिमी आउने सिमी। त्यो मकै सिमी हाम्रो उता सिराम त झन् सिमी हो कि होइन, त्यो अर्को राजमा सिमी।
होइन राजमा सिमी हो।
यस्तो भइसक्यो,
सिराम चौरा त्यस्तै सिमी हुन्थ्यो,
सबै कुरा हराइसक्यो। अब
खाना ठाउँबाट भारी बोकेर ल्याइन्थ्यो,
पहिलाको चिज के पनि छैन।
केही छैन। बोडी कस्तो फल्थ्यो खै,
मकै बोडी कति मिठो हुन्छ
कति मिठो हुन्थ्यो सिमी, त्यस्तै मिठो हुन्थ्यो, केही छैन अहिले। कति मिनट लाग्छ त्यो जङ्गलमा पुग्न?
टाइम लाग्छ त,
लाग्छ। हामी उताको बाटो जाने कि यताको?
उता किन जाने, यताबाट गएर उता छ,
यता सिधै होला नि त यो बाटै। यो बाटो जाने हो,
यताबाट गयो भने त धेरै छ।
एकजना काफल खाने हो,
काफल त नहोला, काफल अस्ति त पाइएन।
पाइएन काफल, अलिअलि मात्रै सबै झरेछ।
काफल
मिलाउनु भयो यसो घुम्नु एकछिन।
हामी यसो हिँड्यो। यता चाहिँ बाटो बनाएर चाहिँ बाटो
यति यहाँ त पसल छ,
कसरी भेट्यो?
यता बस्दै माथि जाडो महिना घर जाँदा त्यो नैकाको त्यो भन्ज्याङको चौतारा आउन्जेल ठिकै ठिकै त्यहाँ नाइ जाडो। अनि बरु नाउरुमा पुगेपछि अलिअलि जाडो हराउँछ, त्यो महिना त साह्रै जाडो। घर त दामी दामी बनायो त है।
यो सेम घर छ दुइटा सेम।
ठ्याक्कै
यो तिनवटा नि एउटा छ यता।
यतापट्टिको यो त कोलोनी जस्तो घर है, के कोलोनी स्टाइल।
त्यो त कोलोनी भइहाल्यो। सबै कुरो छ, विकास पनि छ, गाउँको वातावरण पनि छ, सहरको वातावरण पनि छ। अब यहाँ यो गोठ गाई पालिरहेको छ है।
अब घर त त्यस्तो छ, यस्तो
अब यो सहरको घर, यो सहरको घर, काठमाडौँमा घर छ भन्ने मान्छे हो नि त सबै होइन, उदाहरण।
अब यहाँ
अब यहाँ गोठ मैले गाई पालिरहेको छु।
अनि त्यस्तो घर आएपछि यस्तो घरको यस्तो दुध गाईको दुध खानु पाउँदा स्वास्थ्य कति राम्रो।
सबै कुराको अनुभव हुन्छ। अब यहीँ यस्तै छ, यहाँ सोतर सोरेर राखिरहेको कि यहाँ मल, त्यहाँ घाँस, त्यहाँ वस्तु भयो, यहाँ छ, उहाँ काम सुरु भइरहेछ।
सोतर
सबै कुरो देखिन्छ क्या यहाँ सहरमा त। गाउँमा मान्छे छैन, सहरमा सब कुरो। ल टनेलमा यति एउटा टनेल भयो भने पनि
तरकारी खान खोइ,
हो सिङ्गल यति भएपछि
तरकारी खान खाँचै हुँदैन, सबै कुरो मिलाउनु पऱ्यो।
कति लामो दिन घाम अझै कति माथि छ होइन
टलक्क छ घाम पनि।
सहरलाई। अब यहाँ हो भने अहिले काठमाडौँमा जे पनि फल्छ होला। यो आरु फल्यो उहाँ
असारे आरु होला है,
होइन होइन।
आरु चाहिँ हो यो।
आरु त हो कि त्यो असारे आरु हो।
अब यहाँ अङ्गुर फलिरह यो काठमाडौँमा सबै कुरो पाइँदैछ। ल आलु पखडा होइन यो
बोर्ड चाहिँ खै
फलेकै छ त ऊ यहीँ फलेको त आलु पखडा ऊ तल ऊ त्यति धेरै फलेको ऊ।
ए सानो सानो यता गुन्द्रुक खोला छ,
होइन मैले भन्नु खोजेँ पाहाडमा फल्ने चिजहरू काठमाडौँमा फल्दैन भनेको कुरो अब सबै फल्न।
जे पनि लाउनु रहेछ क्या।
यो केरा पाक्दै पाक्दैन थियो नि त काठमाडौँमा।
ठाडो गरेर आएको
कस्तो ठाडै आएको
त्यहाँ देखिहाल्छ बिचरा।
हुन्छ नि, ठाडै आएको अनि
डर लाग्यो।
त्यो मोराले हातमा झुन्नाएर त्यो के हो साथी, लट्ठा होला है। जय होस् भगवान्,
शिव मन्दिर आइयो
जय होस्
सोमबारै होइन र आज?
सोमबार,
ल जय होस्।
जय महादेव।
बर पिपल। अब यहाँ नासपाती छ, सब छ क्या। कटहरको बोट त छ यहाँ।
मन्दिर है ठ्याक्क
उकालो कति उकालो त ल। गाह्रो भयो कि इभिनिङ वाकलाई?
कालो छ, अलि ठाडै रहेछ, ठाडै रहेछ।
उकालो गाह्रै छ बेलुकाको इभिनिङ वाकलाई गाह्रै भएर होला।
त्यस्तो गाह्रो त भएको छैन, अलि सरसर्ती आइहाल्छ नि उकालोमा,
यति जङ्गल आइसक्यो हामी उहाँ तलबाट।
आइयो त निकै।
त्यस्तो हुन्छ है, त्यही भएर तपाईँ हिँडेको।
हजुर पोहोर मलाई त हिँड्नै सजिलो लाग्छ।
कहाँसम्म हिँड्नुहुन्छ त है अब?
त्यहाँसम्म।
ए सक्छु भनिदिनु न हजुरले, न तेरिका
होइन भने हो,
ठ्याक्कै म जस्तो म पनि लड्ने यस्तो उकालोमा राम्रो हो, लड्ने म त
हजुरको विश्वास नलाग्यो हो कि?
होइन डर, होइन डर लाग्छ अरे जहिले पनि, कहिले पनि पर्दैन हो कि होइन।
मलाई पनि यस्तो उकालो गर्दा मलाई एकदम डर लाग्छ, मलाई म लड्ने हो। बरु हिँड्दै जाने
अब पाहुना बिदा गरेपछि त अब रुल्लो टुल्लो पर्यो त।
हामी छिरौँ त है,
भइहाल्छ नि, आउनु न, म चिया बनाएर पाइहाल्छु नि।
ए
एकछिन रमाइलो चाहिँ छिर्नुपर्छ कि हामी भर्खर पाउनु पठाइ बेला है।
भइहाल्छ। यहाँ आमा बिरामी हुनुहुन्छ अनि आमालाई हेर्न आउनुभएको। यो बाटो भर्खर भर्खर खोलेको थियो हामीले बनाउँदाखेरि, यो बाटो खोलेर अनि घर बनाएको हो।
सबै थाहा छ नि। अब म यहाँ 5 वर्ष, यो ठाउँ 5 वर्ष भइसक्यो, अब मैले नचिने त मलाई फेरि
होइन यहाँसम्म कुरो
तपाईँहरूको चाहिँ कहाँ हो र?
मेरो घर गोकुलपाटी।
तलै रहेछ है।
त्यही भने उहाँको मान्छेले यहाँसम्म कुरो कन्ट्रोल
दाइहरू हिँडिरहनुहुन्छ, त्यही भएर याद भयो होला।
अनि हामीले भने यत्रो घर किन बनायो होला भनेर कुरा गर्छन्।
कति छ त्यहाँ हेर्दा घरलाई मान्छे कहाँबाट गइरह त्यस्तो मान्छे बाबै घर साह्रै छैन त घर भनेर
ल हेर्नु त ल। अहिले त घर कति बनेछ।
बन्यो।
जाँगरहरू यत्तिकै छ क्या।
अब यो बेला ऊ बेला भए यो रहन्थ्यो होला त। ल अब अहिले खेर गए जस्तो छैन नि त बस्तु।
मान्छेले सोतर हाल्न कति हाल्नु छ।
अनि यो घाँसको नि यहाँ झडा पर्थ्यो होला नि पहिला पहिला यति घाँस काट्नलाई।
घाँस त आफ्नै बारीको आफू काट्नु
अनि यहाँ काट्ने नै छैन त, केही चिजै छैन त।
त्यो खोज्दा त्यो चाहिँ हुनुपर्ने है औँसी।
त्यो चाहिँ होला बरु। चन्द्रगिरीमा बरु अहिले कति जाडो होला त।
केही देखि होइन है
चन्द्रगिरी भनेको उहाँ हो, अन्धकार भयो चन्द्रगिरी।
अन्धकारै छ। मान्छे है
लिटर हान्ने हो
अर्ग्यानिक
अर्ग्यानिक पानी भनौँ न, अब नेचुरल। कहाँबाट? उहाँ धाराबाट? ए ल जाऊँ,
खै धार जाने रानो हेर,
त्यहीँ छ धारै जाने नै हो,
धार हेर्न गयो कि हामी
होइन त्यतैबाट जाने हो कि।
धार त त्यो त
ल जाऊँ न, म कत्रोबाट धारा चाहिँ म देखाइदिन्छु।
यस्तो घाँस हाम्रो पालामा रहन्थ्यो, हरल चोर काट्थ्यौँ है, बनाएको कति घाँस।
कहाँ ढुङ्गा ढुङ्गामा देउताको बासो छ भने यो जहाँ गयो देउतै देउता। ल
जय होस् पिपल, कस्तो पिपल बढ्दैछ,
देउताको थान छ।
पुरानो पुरानो होला। यस्तो पिपलको रुख रहेछ।
काठमाडौँ बसोबास भए पनि त पानी त यस्तो धारोको पानी खान पाइन्छ।
पुरै धारो पुरैको पानी लगाएर है त
हो
है।
यत्रो धारो छ।
यो त कति चौबिस घन्टा है,
गइरहेछ खेर मैले भने यहाँ आएर
मेरो 2000 पानी लाने भने त यो त
ए त्यो हामीले खाएको पानी भन्दा त यो दामी छ नि, यहाँ आएर लान केही आपत्ति छैन।
कति मिठो पानी आहा पानी हाम्रो सिरान जबरजस्तै पानी हो त।
गर्मी महिनाभरि आएर लग्यो हुन्छ।
दुई बोतल ल्याउनु हुन्छ नि त है।
चारा बोतल ल्याउँदा है मिठो है पानी, कस्तो मिठो छ।
मैले यो धार त मैले देखाएको थिएँ,
थिएन? ए
बाँकी चाहिँ हुन्न नि त।
म त यो धारो त सधैँ थाहा मलाई त, यतिर कुरो मलाई सबै थाहा छ कि।
अनि बिहान आउँदाखेरि आएर दुई दुई झोलामा हाल्ने दुई तिनवटा बोतल ट्याक्क भरेर लानु नि त। यस्तो मिठो पानी रहेछ, खल्लो छ नि तिमीहरूको पानी खल्लो छ नि, यस्तो मिठो पानी यहाँ रहेछ, खुरुक्क नलगेर यसरी पानी खाइरहेको छु।
बोरिङको पानी खाइरहेको छौँ हामी।
ए मुखै धोएको अब सब चाहिँ आउँदाखेरि जम्मू बोतल ल्याएर 3 बोतल पानी ल्याइदियो एक दिनको। यो पानी खायो भने त उनी हुन्छ है है। यस्तो आनन्दको पानी हेर, कलकल बोकेर नजिकै हो नि, टाढा होइन खासै। ल कस्तो मिठो पानी है,
ल्याउ नि त एउटा भरिदेऊ ल।
साह्रै मिठो पानी छ, अब खानु पऱ्यो।
तिमी के पौडेल हो?
हो।
मलाई
ल ए ठ्याक्कै आफ्नै भाइ रहेछ। ल
तिमी कालो पौडेल हो कि होइन? सन्जय के अरे जनै लगाइसकेका छ?
छैन।
छैन? त्यो त दिने बाबु, त्यही दिने हो।
हजुर।
हुन्छ,
हुन्छ।
ल धन्यवाद है त्यसको लागि।
धन्यवाद बाबु यस्तो पानी खुवाएको
तल गोकुलबारीको आलमा हामी भेट गर्नुपर्छ है।
हुन्छ।
कति पढ्ने हुन्छ?
अहिले टेनमा।
ल एकदम राम्रो पढ है।
कुन स्कुल हो? भीम सप्तश्री?
होइन, सप्तश्री।
ए सञ्जय दाइ घर अगाडि
ए
कसको?
सञ्जय
ए ल राम्रो पढ है बाबु,
हुन्छ।
यहाँ
एसएलसीमा ऊ आउनुपर्छ के अरे त्यो
डिस्टेन्सन आउनुपर्छ। ए होइन, 4 GPA आउनु पऱ्यो, 4 GPA होइन?
होइन अहिले त है बाबु, पढ राम्रोसँग।
उयो किरा के
पानी एउटा देखेर घर बनाएको हेर्नु नत्र यस्तो जङ्गल राति बाघ कराउँछ।
बाघ आउँछ?
जङ्गलको चाहिँ नजिकै रहेछ क्या फेरि, आउँछ होला कि न
बाघ आउँछ नि, आउँछ, किन नदेख्नु?
देख्नुभएको नि छ है?
यस्तो नि अब न ठ्याक्कै उ रहेछ अनि ठ्याक्कै जङ्गलकै छेउमा रहेछ अनि
जङ्गल छ। अब बाटो बनाएको त राम्रो थियो अरे यो।
तर बाटो बन्द छ।
मितेरी मार्गले त यसलाई सुगम बनाएको छ नि त कलङ्की पुग्नलाई त। तपाईँलाई यति त हो नि, उता त पिचै छ नि।
खोइ त कहिले आउनु के होला हिँड्ने हिँड्ने।
साह्रै मसिनो छ क्या।
ठुलो खै।
कमिलाको गोलो होइन त यो? ए
हो कमिला गोलो, पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो
हामी त अहिले त ठ्याक्कै घरतिर छौँ जस्तो लागिरहेछ मलाई त।
है। केवलपुर जस्तै है,
ठ्याक्कै
केवलपुर सल्लाह गर्ने कहाँ पाउनु?
छ नि सल्लाहगाडी चाहिँ त।
ए त्यता छ वनमारा छँदैछ, काली अमेर छँदैछ त्यहाँ। ऊ त्यो काली अमेर के के औषध लाग्छ नि त्यो त अब
ऊ यस्तो नुहार बोट हुनु पऱ्यो क्या मिठो हुनलाई।
के हुन्छ है। हिँड्न त आनन्द छ त, पुरै जङ्गलै जङ्गल जङ्गल हिँड्नलाई
ए यहाँ ठिक छ, तर यहाँ पनि डम्पिङ साइट छ नि त फेरि।
के फेर्नु त्यहाँ पानी छ।
ल डम्पिङ साइट पैसा पनि परेन उहाँहरूलाई।
अनि यो त त्यहाँ पानी छ, अनि त्यो दिएछु फालेन भने त्यहाँ त्यस्तो राम्रो पानी त्यहाँ छ, यहाँ त्यो फोहोर खाली त्यो पानी पनि भएन।
यो त गाडीमा उठाएर लिएर खेल्ने होइन।
जङ्गलमा सुइँ हिँड्नलाई तर साथी चाहिन्छ हिँड्न है।
अहिले एक्लै हो म त एक्लै हो अझ।
एक्लै त गाह्रो लाग्यो।
बिहान त अलि डराउँछ होला नि बिहान मान्छे हुन त हुन्छ होला, अरू हुन्छ नि।
ए म लाइन हुन्छ किन
अनि दुईजना सँगसँगै हिँड्नु नि, अनि किन?
म घर गएपछि हिँड्ने।
ए
दुईजना एकतालिका त घर छोड्नु नि।
ए ए ए त्यसरी होइन।
पहिला
अनि तल ठिकै हुन्छ मान्छे हिँडेर आउँछ होला
मजाले मलाई त केही टेन्सन छैन।
होइन।
बच्चु दाइ अझैभरि हिँड्न जाने गरे छैन, म एक्लै भए त्यही भएर हो, नत्र साथी छ नि त।
त्यो चाहिँ सल्लाह गरी
पानी नि बोकेछ यहीँ मिठो पानी।
मिठो पानी है, साह्रै लोभ लाग्दो रहेछ। मिठो भयो पानी। रातोबाट राम्रो भनेर
होइन यो ऊ भएको माटो भएर, यो मलिलो यो फोहोर भएको भएर झन् यो रातो माटो त झन् एउटै डल्लो पर्दो रहेछ, के गर्नु।
ए खने खाँदैन काम छ रातमा त। यस्तै जङ्गलमा आइयो, एकछिन जङ्गलमा बसिन्छ त्यहाँ होइन।
यहाँ एक्सर्साइज गर्ने त छ यहाँ।
यस्तो रमाइलो रहेछ है। ल सल्लाह के हो यसको नाम चाहिँ?
खै के बन्नु थाहा छैन, खै थाहा छैन मलाई,
जङ्गलको नाम चाहिँ के रहेछ? सल्लाह गर्ने आनन्द। यहाँ त फुर्सद हुँदा त दिउँसै आएर आनन्दले बसेर हिँड्ने साथी चाहिँ हुनु पऱ्यो, दुईजना साथी हुनु पऱ्यो है।
के सामुदायिक वन हो खै,
कङ्काली वन होला।
कङ्काली वन हुन्छ। होइन होइन कङ्काली
कङ्काली त उता हो नि त,
उता हो।
भन्छ होइन।
कङ्काली भने चाहिँ यो उतापट्टि पानी ट्याङ्की साइडपट्टि। त्यो अरू केही बन होला कि
नाम त होला।
नाम होला यसको किन नहुनु।
किन
चिलाउने,
सर्लक्क परेको राम्रो।
चिलाउने र सल्लाह रहेछ। चिलाउनेले गर्दा राम्रो देख्यो, सल्लाह भए सुरुको माथि जाने त्यस्तो राम्रो देखिँदैन थियो। भित्र
सूर्यास्त हो, सूर्यास्त हो क्या अरे, सूर्यास्त हुने र खोज्ने र
काली गर्दै
अब यस्तो छ फेरि त्यता।
लड्दै आइयो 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 माइतीमा
सूर्यास्तको
भयो है।
शान्त छ, आनन्द, हरियाली।
झर्ने क्रममा छौँ। छाँगा छुट्छ त हौ।
बडा
ऐँसेलु खाने कार्यक्रम भइरहेछ। अब ऐँसेलु चाहिँ अब सकिने लाग्दाको यही हो, यता खासै छैन।
अलिअलि चाउरी परेको छ। ठिकै ठिकै छ।
जीव यहाँका जनावरहरूलाई चाहिँ पानी खानलाई बनाएको पोखरी, तर बनायो चाहिँ बनायो।
ए
अब अहिले चाहिँ त्यहाँबाट पानी ओभरफ्लो भएपछि यहाँ लिएर आएर राखेर जनावरहरूलाई चाहिँ यो त वनमा पानी पुनर्भरण पोखरी वनदेवी भनेको यो चाहिँ यस्तो छ,
खानेपानी यो चाहिँ के हो, घरहरूलाई के हो?
वनदेवी स्कुलै भनेको नाम पनि।
खै त राम्रो छ त यो अर्कामा। ए स्कुल पहिलेको स्कुल थियो होला त्यो,
पहिला स्कुल थियो। म घर चाहिँ यहीँबाट अब हेरिदिन मिल्छ हामीलाई,
देखियो होइन?
ए मजाले देखिन्छ।
अहिले यसलाई आराम गरौँ फेरि। जय होस्। सिलाउनु रुदिलो तोरी तोरी त त्यो पुग्यो होला नि।
यस्तै बाइक अगाडि छ।
ए बेचेको त होइन नि,
ए काम छैन यो, होइन नम्बर त अर्का नदेखाउँ,
ठ्याक्कै हो, ठ्याक्कै यस्तै हो र भने।
यही हो अर्का।
अस्ति पोखरा पनि चढ्यो हो, आज फेरि
यस्तै यस्तै
अब काठमाडौँको केही भाग यहाँबाट देखिन्छ ल, सुन्दर
त्यो नैकाको चौतार त ऊ त होइन नि, त्यो थुमथुमको के होइन त्यो सल्लाहगारी।
हो। सुजाता शर्माको ट्याङ्की, खानेपानीको ट्याङ्की भएको ठाउँ हो त्यो।
शिव सरको कलेज छैन होइन, मुने छ होला
कसले छैन?
कलेज छैन।
फोन गरौँ न,
ल मान्छे त भन्छ अब।
फोन कहाँ छोडे कि
उठेन, कहाँ दौडिरहने, कहाँ कुदिसक्यो, कहाँ भइरहन्छ त्यो छटपट्टि छटपट्टि। यही बाटोलाई प्लटिङ बाटोलाई त्यो दुइटै
हो नि। बाटो यस्तो छ, गाडी चाहिँ के उकाल्ने हो यहाँ फेरि?
त्यहाँ यहाँ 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 यहाँ
उहाँ त अलिक तेर्सो छ। अब यो चाहिँ यो बाटो चाहिँ के उकाल्ने हो थाहा छैन मलाई। ल यहाँबाट यस्तो गएर यस्तो उकालो छ
हुन्छ, आउँछन् है कि आइहाल्छन्
है।
हुन्छ, आउँछ भिड।
फुलको आँखामा फुलै संसार। रोपेको मकै भने रोपेको मकै हो क्या। ल के पनि होइन
यस्ता घर बनाएर त हुन त पछि राम्रै होला। अहिले त यो भिर
यस्तो छ। के इभिनिङ वाकले थकै लाग्यो क्या,
शीतल हेर्नु पर्यो।
लाग्छ छैन।
छैन, शीतल हेर्नु।
नत्र के भन्छ।
ओइ यहाँ त यस्तो छ, यस्तो केही भएन
आज बोरा चलेको छैन, गुम्म छ क्या।
हावा है।
अनि यो गाडी चाहिँ के गरी उकाल्ने हो यो बाटो?
के हुने यस्तो बाटो कसरी
यही त्यसो भए
आइरह।
कुन देश हो?
कोरिया हो।
कोरियाको
ए ल राम्रो जानु, राम्रो होस्, राम्रो पैसा कमाउनु।
हस्, thank you aunty.
ल फोटोको लागि पनि एकदम धन्यवाद है।
हस्, thank you.
आमालाई
नेपालीहरूलाई चाहिँ यो तालचा हो। पिपलको बोट पनि कति पुरानो होला त।
राखिदिएपछि
डाँडा गाउँ मार्ग रहेछ यो।
पुरानै हो, धेरै पुरानो होला
बाटोको विकास चाहिँ भएको छ।
बाटो। त्यो मजाले ढल्न गरेर बाटो होइन, जहाँ पनि भएको छ क्या बाटो
अहिले यहाँ दार्जिलिङ आउँछ नि,
यहीँ।
म अहिले दार्जिलिङ पुर्याइदिन्छु।
हेर्दै जाउँ न। अब हामी दार्जिलिङतिर जाँदै होइन, दार्जिलिङ आउँछ कि सिक्किम होइन, दार्जिलिङ भनौँ न।
बाटो त दामी रहेछ ल, को बुढो गरेर बाटो ल। ए यता पनि पातल छ बस्ती त, यता ठ्याक्कै पातल छ ल,
तर यो एक दुई वर्षमा यति पनि थिएन, यो त अहिले झट्टै भरिँदाखेरि यति भरियो फेरि।
पातल छ त्यहाँसम्म त यो पुरै खाइन्छ त। यो निराजन घर यता होइन, उता होइन।
अब यहाँ मुनि हो
बाबा
चन्द्रगिरी र आदि काठमाडौँलाई अब यहीँबाट हामी एकैताली एउटै फ्रेममा हेर्न मिल्छ। आज
ए पुरै हराभरा हराभरा छ, हराभरा।
चन्द्रगिरी नैका फुटबल ग्राउन्ड यहीँबाट देखिहाल्यो। यो नैका फुटबल ग्राउन्ड भयो। यो चाहिँ दार्जिलिङ हो। दार्जिलिङकोमा पहिला कौसीमा जाने अनि तल जाने जस्तै हो। यहाँ पनि बाटो यो सिक्किम दार्जिलिङ दुइटैको त्यस्तै त हो नि।
ए दार्जिलिङ सिक्किम भन्नु, सिक्किम दार्जिलिङ यस्तो अहिले छैन, सिक्किममा चाहिँ हो क्या।
ल पहिला कौसी, त्यसपछि लाएर तल झर्ने।
हो सिक्किम ठ्याक्कै सिक्किम बाटो नि यस्तो राम्रो हो चाहिँ ठ्याक्कै हो। यो घर चाहिँ साह्रै
त्यो गाडी ट्रायल दिने रहेछ क्या विदेश लानेहरूले।
ठुलो गाडी
सुजाता शर्माको पानीको ट्याङ्की भइगयो। यो चाहिँ दार्जिलिङ सिक्किमको सिस्टम भयो।
ठ्याक्कै रहेछ, ठ्याक्कै ल सिक्किम ठ्याक्क माथिबाट ट्याक्क तल।
अब हाम्रो यो रात्रिकालीन भोजनलाई तयारीमा छौँ। अब यो रात्रिकालीन पछि अब आजको हाम्रो भ्लग यस्तै यस्तै हुँदैछ। दिनभरि दिदी आएर हामीलाई एकदम खुसी खुसी भयो।
हिँडेर
त्यसपछि ल्याएर वाक गइयो, रमाइयो।
रमाइयो हिँड्यो।
अब खाना खाँदै
आफूलाई नि त्यसमा बोल्न पाउँदा रमाइलो लागिरहेछ।
खाना खाउँ, त्यसपछि ल्याएर अहिले अलिअलि गफ गाफ त छँदैछ हाम्रो
यो माम, त्यहाँबाट फर्सीको मुन्टा, यतैतिरको अर्ग्यानिक फर्सीको मुन्टा, अनि त्योभन्दा पछाडि दाल चाहिँ नपकाएको हुन्छ, दाल पनि पकाएर छ।
अर्ग्यानिक।
खुर्सानी खै त, पड्काएको खुर्सानी खै त, पड्काएको खुर्सानी छ।
आएन।
फर्सीको मुन्टा, करेलो फ्राई, करेलो फर्सीको मुन्टा, दालमा पनि खाइयो, दिउँसो दही चिउरा खाइयो। अब अहिले खाना खाइयो एकछिन, अब हेरिन्छ फेरि होइन, हेर्नुपर्छ होइन।
अँ पर्छ।
अनि भोलि बिहान उठिन्छ, एक लट मर्निङ वाक गइन्छ, अनि दिउँसो एक लट गइन्छ, बेलुका त घर फर्किनुपर्छ फेरि। भोलि दिनभरिको बिदा लिएर आएको छु मैले,
ए भोलि नबस्ने
त्यस्तो भएकोले भोलि बिहान मिल्दैन।
त्यो खान जाने भनेको छ।
अनि भ्याइहाल्छ नि, म बेलुका बेलुका जान्छु नि त, बेलुका बेलुका जान्छु। दाइ घर जाने भन्नुभएको थियो भोलि।
ए
मैले चाहिँ म हिँडेको बेला नहिँड्नु नि त, पछि जानु होला, बेलुका बेलुका आउँछु भनेको थिएँ क्या।
ए
सहमतिमा त्यति कुरा गरेर आएको छु क्या।
तरकारी के छ भने
तर त बन्द छ,
अरू छैन हौ।
कता कुत्रो बन्द छ, त्यही हो। मिठै पर्छ मिठो।
अस्ति नै एक दिन भेट्टाएको थिएँ, अनि भेट्टाएकै थिएन, आजै हो।
त्यो आजको त्यो गाईको मलको त्यो बेला ल्याउनु भए पनि मिल्छ।
मान्छे थिएन नि त, मैले त कोही चिनेको छैन त्यता।
पानी यो होइन रहेछ नि, यो पानी यो होइन रहेछ नि।
होइन नि त,
हो कस्तो ठ्याक्कै स्वाद क्या, कस्तो मिठो पानी भयो यो त।
बिर्सेछु नि त मैले।
त्यो बाँसको झाङमा रहेछ।
आजको हाम्रो भिडियो यस्तै नै रह्यो। दिदी आएपछि हामीले एकदम खुसी भयौँ।
बन्दिया
मास्तितिर घुम्न पनि गइयो, बेलुकी पखको एकछिन घुमघामपछि खाना खाइयो। अब आजलाई भिडियो यहीँ अन्त्य गरौँ। भोलि अर्को फेरि दिदीसँगकै भिडियो आउने नै छ। त्यतिन्जेलसम्म केही भन्नु छ त?
मलाई पनि माइत एकदम खुसी लागिरहेछ। भाइ बुहारीसँग बसेर भिडियो बनाएर जङ्गल परिक्रमा गरियो, एकदम रमाइलो भयो आज।
परिक्रमा वाक
अब गफ गाफ गरियो र जङ्गल घुमियो, रमाइलो भयो। अब भोलि एकलट घुमिन्छ। ल
अर्को भिडियोमा हामी
फेरि भेटौँला।
अर्को भिडियोमा हामी फेरि भेटौँला।
फेरि भेटौँ।
अनि चाहिँ गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब। Bye bye.
त्यही होला।